हेलो साथीहरू, अब हामी चाहिँ डालो बनाउन गएको छौँ होइन। त्यसको लागि हामीलाई चाहिन्छ एउटा पेपर अनि एउटा पेपर कटर चाहिन्छ। सुरुमा हामीले पेपरलाई जुनसुकै साइजको पेपर भए पनि चारैपट्टि बराबर भएको बनाउनु पर्ने हुन्छ। त्यसको लागि फोल्ड गर्ने, हेर्दै जानु होला। अनि त्यसको जति मुनि उब्रेको भाग हुन्छ त्यसलाई हामीले काटेर फाल्नुपर्ने हुन्छ। मैले पेपर कटर लिएको छु, छैन भने स्केलको सहायताले पनि च्यातेर फाल्न सक्नुहुन्छ तपाईँहरूले। ल, यो पनि च्यातिसकेको छ। अब यो चारैपट्टि बराबरको भइसकेको छ। अब हामीले यसलाई चारपट्टि फोल्ड गर्ने, सर्ट लम्बाइमा फोल्ड गर्ने, चौडाइमा फोल्ड गर्ने, बराबरी हुनुपर्छ। बराबरी भइसकेको छ। अब त्यसलाई खोल्ने, खोलेपछि जुन हाम्रो फोल्ड गर्दाको सुर बनेको छ रेसा हो, त्यसमा यसरी नै पट्याउने, हेर्दै गर्नु होला। एकपट्टिको भइसकेको छ, अब अर्कोपट्टिको पनि त्यसरी नै गर्नु होला। यो बराबरको हुनुपर्छ, भएन भने भरे डालोको खुट्टा फेरि लामो छोटो हुन्छ, च्यात्नु पनि भएन। र खाम आकारको भइसकेको छ भने अब हामीले त्यसलाई पछाडिपट्टि।